सबैमा कोनिचिवा, नमस्कार, सेवा। जसले यो भिडियो हेर्नुहुनेछ सबैलाई सम्झना। आज चाहिँ म राजनीतिक गफ गर्न गइरहेको छु। हुन त म प्राय राजनीतिक घटनाक्रमहरूमा आफ्नो अभिव्यक्ति अथवा प्रतिक्रिया चाहिँ लेखेर जनाउने गर्थेँ, तर धेरै साथीहरूले चाहिँ लेखेर भन्दा पनि बोलेर चाहिँ आफ्नो अभिव्यक्ति सम्प्रेषण गर्दाखेरि बढी प्रभावकारी हुनसक्छ भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो, तर म त्यसो गर्दिनँ थिएँ। र यतिखेर चाहिँ अलि बढी नै मन छोएको घटनाले पनि बोलेर अभिव्यक्ति दिन मन लागिरहेको छ। र पछिल्लो यो 20-25 वर्षको अवधिमा विश्वमा धेरै ठुल्ठुलाहरू परिवर्तनहरू भएका छन् हैन, औद्योगिक विकासका कामहरू आइटीका सेक्टरमा। तर हाम्रो देशमा चाहिँ सबैभन्दा ठुलो परिवर्तन भनेकै राजनीतिक परिवर्तन हो। राजनीतिक सत्ताको नै उथलपुथलहरू हुन्। र अहिले त देश एउटा कोर्समा जानुपर्ने हो, विकास र निर्माणको चरणमा। हुन त अहिले विकास र निर्माणकै चरणमा छ हाम्रो देश। जति निराशा फैल्याउन खोजिए पनि एउटा सानो अर्थतन्त्र भएको देश अहिले क्रमिक रूपमा सुधारोन्मुख छ। सबैको चासो र चिन्ता चाहिँ जवाबदेहितामूलक एकाउन्टेबल गभर्नेन्सकै बारेमा छलफल चलिरहेको देखिन्छ। तर पनि फेरि केन्द्रमा चाहिँ हामी अलि निराशा हो हल्ला नै फैलाइरहेका छौँ जस्तो लाग्छ। त्यो गर्नुहुन्न। जुन कुनै देश पनि विकास हुनको निम्ति लामो एउटा चरण त्यसले व्यतीत गर्नुपर्ने हुन्छ। त्यसमा जनताहरूको संयमता, धैर्यता, लगनशीलता र जनता स्वयं नै सबैभन्दा संयम भएर आफ्नो काममा दत्तचित्त भएर लाग्नुपर्ने देखिन्छ। सकियो, खराब हो, चाहिँ देश डुब्ने आँटो अथवा बस्ने अवस्थै छैन, खाइसके भन्ने खालको भाष्य सिर्जना गर्नुहुन्न। र त्यो अहिलेको अवस्था नेपालको होइन पनि। जुन कुनै घटनाक्रममा चाहिँ हामी तथ्य सत्य प्रमाणसहित चाहिँ हामीले चाहिँ त्यसलाई गर्न सकिरहेका हुन्छौँ, त्यसलाई उठाउन सक्ने अवस्था छ अहिले। जो कोही व्यक्तिले पनि उठाउन सक्छौँ भने अहिलेको अवस्था त्यस्तो जर्जर अवस्था होइन, निर्माणको चरणमा हो। सबैतिर अलिक केही न केही विकास भइरहेकै अवस्था छ। अहिले ठुल्ठुला विकास पनि भइरहेको देखिन्छ, जस्तै सुरुङ मार्गहरू चाहिँ अब सञ्चालन भइरहेको, अब पेट्रोलियम उत्खननका कुराहरू अहिले पछिल्लो चरणमा त्यो एकदम राम्रो पनि छ। त्यस्तै ठुल्ठुला हाइड्रो पावरहरू पनि निर्माण हुने क्रम जारी छ। अब लोड सेडिङ जस्तो एउटा विकराल समस्या अन्त्य भइसकेको अवस्था छ। हामी गणतन्त्रमा छौँ, सबैले चाहिँ अब आफ्नो मत अभिव्यक्त गर्न पाउँछौँ अथवा आफूले दल खोल्न पाउने अवस्था पनि छ। त्यो कारणले त्यस्तो जर्जर अवस्था होइन। तर हाम्रो देशमा राजनीतिक घटनाक्रम चाहिँ प्रत्येक 10-15 वर्षमा अथवा 5-7 वर्षमा उथलपुथल भइरहने सत्ताको केन्द्रमा यो चाहिँ सायद पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दादेखि अर्थात् एकीकरण गर्दादेखि नै त्यो देखिन्छ। किनभने राज्य सत्ताको केन्द्रमा चाहिँ केही षड्यन्त्र टिकदमबाजीहरू सधैँ चलिरहने, जसले गर्दा चाहिँ जनताको समस्याहरूलाई चाहिँ समुचित रूपमा एउटा समतामूलक समाज निर्माण गर्नको निम्ति त्यो सम्बोधन चाहिँ नहुने देखिन्छ। सत्ता फेरबदल भइरहने, सत्ताकै छिनाझपटी भइरहने अथवा सत्तामा सङ्कट छ कि भनेर आशंकाहरू पैदा भइरहने, त्यही कारणले चाहिँ ठुल्ठुला घटनाहरू काण्डहरू घटिरहने, त्यसले गर्दाखेरि जनताको समस्याहरूलाई चाहिँ जनसमस्यालाई चाहिँ मिहिन रूपमा सम्बोधन गरिएको छैन, त्यो देखिन्छ। र पोलिटिकल स्टेबिलिटी पनि नभएको कारणले पनि हो। तर अहिले यो पछिल्लो यो गणतन्त्रको पिरियडमा हेर्ने हो भने चाहिँ केही न केही आशावादी हुने ठाउँ चाहिँ छ। हामीसँग धेरै अप्सनहरू छन् हैन, नेपाली युवाहरूको निम्ति अथवा नेपालीहरूको निम्ति धेरै अप्सनहरू छ, अत्याधिक अप्सन देख्छ। कोही अमेरिकी सेनामा गइरहेको हुन्छ, कोही युक्रेनमा रुसी सेनामा गइरहेका छन्, कोही चाहिँ अब अवैध रूपमा अनेक चाहिँ अवैध बाटो अपनाएर पनि अमेरिका पुगिरहेका अथवा विभिन्न देश वा विभिन्न देशमा पुगिरहेका छन्। भनाइको मतलब हामीसँग धेरै चोइसेसहरू छ। विदेश पढ्न पनि गइरहेका छौँ, काम गर्न पनि गइरहेका छौँ, सेना भएर पनि गइरहेछौँ, कुनै देशमा पुलिस भएर पनि गइरहेछौँ, कुनै देशमा रिफ्युजी भएर पनि हामी बसिरहेका छौँ, कुनै देशमा हामी उतैको नागरिकता लिएर बसिरहेका छौँ, कोही राजनीति गरिरहेका छौँ, कोही ठेक्कापट्टा गरिरहेका छौँ। चहल पहल बढी नै छ नेपालमा, यो अप्सन छ हामीलाई। कोही हामीसँग गाउँमा पनि थोरै घर जमिन जग्गा जमिन छ, सहरतिर पनि हामी बस्न सक्ने अवस्था छ, कोही न कोही त्यहाँ आफन्त छ, राजधानीमा पनि हामी छौँ, अथवा विदेशमै पनि अब नेपालीहरूले धेरै देशमा धेरै ठाउँमा घर घरेली किनिसकेको अवस्था हो। र त्यस्तो धेरै निराशा हुनुपर्ने कारण छैन। काम नगरेरै गफ गरेरै खान पाइरहेको देश पनि हो नेपाल, तर निराशावादी कुरा चाहिँ हामी गरिरहन्छौँ। र मैले भन्न खोजेको कुरा चाहिँ यो भिडियोमा निकट हाम्रो राजनीतिक घटनाक्रमको बारेमा र विशेष गरी यो नयाँ दल अथवा नयाँ शक्ति भनेर उदाएको रास्वपाको बारेमा छ। यसको बारेमा धेरै कुराहरू टिका टिप्पणी गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, धेरै समय खर्च गर्न सकिन्छ। तर मैले छोटो चाहिँ रास्वपाको बारेमा अथवा रवि लामिछानेको बारेमा चाहिँ शुभचिन्तक हुनुको नाताले पहिलेदेखि मैले केही न केही भन्दै आइरहेको हो। जब रवि लामिछाने चाहिँ मिडियामा थिए त्यतिखेर पनि म पत्र पत्रिकामा उसको साधारण समाचारहरू पढ्थेँ। त्यो निकै लामो समय पहिले नै, अमेरिका जानु पूर्व नै हुनसक्छ सायद। रामकृष्ण ढकालको चाहिँ एउटा गीतको चाहिँ चरीले त छाडेर गइगयो भन्ने गीत सायद हुनसक्छ। त्यो गीतको भिडियो को चाहिँ उसले डाइरेक्सन गरेको भनेर मैले पत्रिकामा पढेको थिएँ। त्यहाँदेखि नै रवि लामिछानेप्रति मेरो अलिअलि जानकारी थियो। पछि जब विश्वले चिन्नेछ नेपाल भनेर उनी एकदम ठुलो नाराका साथ त म्याराथन टक सो लिएर आए, त्यतिखेर झन् म बढी नै आशावादी भएँ। र म धादिङमा त्यतिखेर पढ्थेँ, काम गर्थेँ। त्यहाँबाट म बिदा लिएर उसको कार्यक्रम हेर्न सुन्न पानीपोखरी स्थित न्युज 24 कार्यालयमा परिसरमा बसेको छु, पुगेको छु, कार्यक्रम पनि हेरेको छु। तर अहिले आएर हेर्दाखेरि त्यो खास त्यो एउटा कार्यक्रमै हो। विश्वले के चिन्थ्यो र अथवा एउटा कार्यक्रम गर्दाखेरि चिन्ने नभए नचिन्ने भन्ने नै हुँदैन। नेपाललाई पहिलेदेखि चिन्थ्यो। नेपाल एउटा त सुपरिचित देश हो। कतिलाई लाग्न सक्छ टिकटकको स्टारहरूले चिनायो अथवा खेलाडीले चिनायो, फलानुले चिनायो, त्यो त्यस्तो हुँदा पनि हुँदैन। त्यो एउटा माध्यम हुनसक्छ। तर रवि लामिछाने त्यसरी आयो। त्यसपछि उहाँले पछि अब दुईवटा पासपोर्ट थियो रहेछ, यताउति थियो त अब धेरै काण्डहरू आइ नै सकेको छ। उहाँले चाहिँ टिभी कार्यक्रम चलाउनु भयो। टिभी कार्यक्रम पनि एकदम राम्रै लागेको थियो प्रधानमन्त्रीसँग। पछि त्यो पाउनु भएन कार्यक्रम सञ्चालन गर्न। त्यसको आक्रोशमा उहाँले चाहिँ फेसबुकमा चाहिँ लाइभ बसेर लामो लामो भिडियोहरू बनाउनु भयो। त्यतिखेर पनि हामी शुभचिन्तक हौँ, तपाईँ नआत्तिनुहोस्, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भनेर भन्ने मान्छे। पछि उहाँ टिभीमा आउनुभयो। टिभीमा आएर चाहिँ न्युज रुममा बसेर चाहिँ केही काम गर्नुभयो सुरुमा, त्यसको पनि प्रशंसक हो म। तर पछि जब उहाँ चाहिँ न्युज रुमबाटै उफ्रिन थाल्नुभयो, ब्रुक ब्रुक चाहिँ अलम्की झम्की गर्ने, यताउति यसरी हान्नुपर्छ, उडेर हान्नुपर्छ, सुताउनुपर्छ, सक्यो, लुट्यो, खाइसक्यो, पोस्यो, खाएकै हो भन्ने खालको भिडियोहरू आयो। त्यो चाहिँ मलाई अलिकति न्युज प्रस्तुताले अथवा एउटा चाहिँ मिडियाकर्मीले त्यसरी राख्नुहुन्न भन्ने लागेर म त्यसपछि चाहिँ अलिकति उहाँको म आलोचक भएँ। किनभने चाहिँ जापानमा होस्, अमेरिकामा होस् अथवा चाइनामै होस्, कुनै पनि न्युज रुममा बसेर एउटा न्युज भन्ने मान्छेहरूले पट्टापट्टि आरोपको आरोप लाउने, प्रश्न प्रतिप्रश्न मात्रै गर्नु र निराशाको कुरा मात्रै गर्ने चाहिँ सायद हुँदैन, त हुनु हुँदैन भन्ने लाग्छ। एउटा रोस्टरले, कलाकारले चाहिँ भन्ने कुरा अर्कै हो। तर नेपालमा चाहिँ छ पत्रकारहरूले देश चाहिँ डुबिसक्यो, यस्तो भइसक्यो, खाइ नै सक्यो, लुटी नै सक्यो भन्छन्। समाचार राख्ने हो, प्रमाणहरू तथ्यहरू पेस गर्ने हो पत्रकारले त। अब सबै चाहिँ आफै हुँ, सर्वे सर्वा हुँ भनेर चाहिँ अभिव्यक्ति दिनु त्यो पत्रकारको धर्म पनि होइन, त्यो पत्रकारिता पनि होइन जस्तो लाग्छ मलाई। पछि उहाँ देश विदेश पनि घुम्नुभयो, म यो गर्छु त्यो गर्छु पत्रकारी मार्फतै भनेर चाहिँ भन्नुभयो। उहाँ भूतको स्टिङ अपरेसन पनि गर्नुभयो क्यारे एकचोटि, जापान, कोरिया चाहिँ हङकङ पनि कुद्नुभयो। तर मैले त्यतिखेर पनि भन्थेँ, एउटा प्रस्तुताले, एउटा पत्रकारले त्यति धेरै गर्न सकिने कुरा होइन, आश्वासन धेरै बाँड्नुहुन्न, पछि त्यही चाहिँ तपाईँलाई अभिशाप हुन्छ भनेर म अभिव्यक्तिहरू लेख्थेँ उहाँको फेसबुकहरूमा, उहाँको लाइभहरूमा। जेनतेन राम्रै गर्दै हुनुहुन्थ्यो, ठिकै थियो पत्रकारिता। पछि उहाँ फेरि टिभी खोल्ने अभियान चलाउने चाहिँ एसियाकै नमुना हस्पिटल निर्माण गर्छु भन्ने, चाहिँ the leader so मार्फत चाहिँ नेता छान्छु भन्ने भन्नुभयो। त्यतिखेर पनि म आलोचक हुँ, त्यस्तो धेरै गर्नु पर्दैन, एउटा प्रस्तुताले राम्रोसँग कार्यक्रम चलाउनुहोस्, एउटा टिम बनाएर चाहिँ जनताको समस्याहरूलाई निकाल्नु भयो भने तपाईँलाई त्यसैले नै एउटा अमर व्यक्ति बनाउनेछ, इतिहास बन्नेछ। तपाईँको उमेर कपाल ठड्याउँदैमा युवा हुने पनि होइन, तपाईँ एक किसिमले 50 कटिसकेको अवस्था हो र युवा हुँ भन्दै राजनीतिमा नआउनुहोस्। तपाईँ अराजनीतिक व्यक्ति पनि हो, राजनीतिक व्यक्ति होइन। तपाईँ एउटा कलाकार हो, एउटा प्रस्तोता हो अथवा एउटा शुभचिन्तक हो राजनीतिको भन्थेँ म खासमा चाहिँ। तर धेरै साथीहरूले उहाँलाई भगवानै मान्नुभयो, जापानबाट पनि अभियानहरू चलाउनु भयो, ठिकै छ, त्यो हेरिराखेको हो। लिडरसिपको पनि स्थिति हेऱ्यो, सबै हेऱ्यो। पछि उहाँले सबैभन्दा ठुलो चाहिँ तामझामसहित नेपालको इतिहासमा एउटा टिभी खोल्नुभयो, एउटा व्यावसायिकलाई चाहिँ अब चाहिँ ल्याउनु भयो र त्यो व्यवसाय नै अहिले धराशायी बनाएर डुबाएर सक्नुभयो। त्यसप्रति उहाँको आफ्नै दाई हरिशरण लामिछानेले पनि एकदम बिटर ट्रुथहरू बताएको हामी इन्टरभ्यूहरूमा देख्न सक्छौँ। र उहाँले हरिशरण लामिछानेको एउटा स्ट्याटस चाहिँ मलाई छोएको थियो, के भने पोलिटिक्समा कोही दाइ भाइ छैन मेरो अथवा हुँदैन भनेर थिए। त्यो साँच्चै हो पनि, राजनीतिमा कोही दाइ भाइ मेरो आफन्त भन्ने कुरा नै हुँदैन। त्यो आफूले आफैले पनि सिद्ध्याउनु पर्ने घटनाहरू पनि हुन्छ राजनीतिमा, किनभने politics is the key of every lock. त्यसले लक पनि लगाउँछ, लक पनि खोल्न सक्छ, त्यो हो। अब भन्न खोजेको कुरा चाहिँ जब ऊ राजनीतिमा आए रवि लामिछाने अथवा राजनीतिमा आउने कोसिस गर्दै थिए, त्यतिखेर मैले भनेको थिएँ पहिलो कुरो राजनीतिमा नआउनु राम्रो रवि लामिछाने, किनभने त्यति राम्रो गर्नुहोस्, एउटा राम्रो टिम बनाउनुहोस्, जनताको काम गर्नुहोस् होइन, त्यहाँबाट पनि गर्न सकिहालिन्छ। तपाईँ चर्चाको लागि पनि चर्चित हुनुहुन्छ, पैसाको लागि पनि ठिकै हुनुहुन्छ, तपाईँ किन पोलिटिक्समा आउनुहुन्छ भन्ने खालको मेरो आफ्नो धारणा थियो। आउने हो भने एउटा अभियानमा जोडिनुहोस्। तपाईँ कुनै पनि पोलिटिकल मुद्दाहरूलाई चाहिँ ओन गर्ने आन्दोलन या अभियानमा तपाईँ लागेर त्यहीँ जनतासँग बसेर चाहिँ गर्नुहोस्। एक दिन दुई दिन हिँडेर अथवा एक दुईजनाको आन्दोलनमा ऐक्यबद्धता जनाएर त्यो राजनीतिक दल हुँदैन, राजनीतिक व्यक्ति पनि हुँदैन, त्यसरी त्यो सम्भव हुँदैन राज्य सत्ता सञ्चालनमा। किनभने नेगोसिएसनको स्टेपहरू हुन्छन् पोलिटिकल मुद्दाहरूमा चाहिँ अथवा अभियानहरूमा लागेपछि त्यो थाहा हुन्छ भनेर मैले भनेको थिएँ एउटा। दोस्रो के भनेको थिएँ, तपाईँ आइडियोलोजिकल्ली चाहिँ के हो त बाटो तपाईँको होइन, चाहिँ अब डेमोक्रेटिक अर्थनीति अपनाउने हो कि राजनीतिक कम्युनिजमको लिने हो कि अथवा कुन खालको हो, त्यसको बारेमा चाहिँ एउटा क्लियर भिजन तपाईँले बनाउनु पर्ने हुन्छ। विज्ञहरू ल्याएर राखेर पार्टी बनाएर त्यो सम्भव हुँदैन, त्यसरी पोलिटिकल आइडियोलोजी निर्माण हुँदैन। किनभने विभिन्न व्यक्तिको विभिन्न इन्ट्रेस्ट हुन्छ, विभिन्न सीमाहरू हुन्छन् होइन, लिमिटेसन हुन्छ सबैको। त्यो कारणले पनि मैले चाहिँ भनेको थिएँ तपाईँ एक डेढ घन्टासम्म राष्ट्रिय टेलिभिजनमा अथवा कोहीसँग बहस गर्नु पऱ्यो भने तपाईँको राजनीतिक लाइन के हो, राजनीतिको लाइन चाहिँ के हो, राज्य सत्ता सञ्चालनको नीति के हो, त्यसमा आवश्यक पर्ने अर्थनीति, वैदेशिक नीति, सांस्कृतिक नीति, शैक्षिक नीति, सामरिक नीतिहरू, सुरक्षाको नीति, शिक्षाको नीति के हो त त्यो होइन, जनजीविकाको नीति के हो, त्यो बारेमा तपाईँ क्लियर हुनुपर्छ। कतिपय पोलिटिकल पार्टीहरू लामो समयदेखि पचासौँ वर्षदेखिको त्यसैमा बहस गर्दा पर्खेल्दा त उनीहरू क्लियर भएका छैनन्। तपाईँ क्लियर भएर आउनुहोस् र मात्रै अन्य पार्टीलाई तपाईँ आक्षेप लगाउनुहोस्, आरोप लगाउनुहोस्, गाली गर्नुहोस्। त त्यहाँ निराशा भएको जनतालाई, युवाहरूलाई केही समय क्षणिक मिठो गफ गरेर ठुलो कुरा गरेर ल्याउन त सकिएला, तर सधैँ त्यसलाई राखेर एउटा पोलिटिकल पार्टी बनाएर राज्य सत्ता सञ्चालन गरेर त्यसको जवाफदेही चाहिँ एउटा निचोड निकाल्न सक्नुलाई निकै गाह्रो पर्छ मैले भनेर भन्थेँ। पहिलो कुरो एउटा अभियान अथवा अभियानमा जोडिनुपर्छ लामो समयसम्म तपाईँ। दोस्रो कुरो आइडियोलोजिकल्ली एउटा क्लियर हुनु पर्यो लाइन होइन, तपाईँको प्रिन्सिपल के हो, पोलिटिकल प्रिन्सिपल। तेस्रो तपाईँ सङ्गठन बनाउनु पर्यो। सङ्गठन निर्माण बिना संसारको कुनै पनि राजनीतिक दल चाहिँ सञ्चालन भएको हुँदैन। त्यो बाहिरी रूपमा तपाईँले नदेख्नु भएको होला, त्यो अमेरिकाको होस्, चाइनाको होस्, उत्तर कोरिया होस् अथवा जापानको होस्, इन्डियाको होस्, त्यहाँ पोलिटिकल चाहिँ सङ्गठन हुन्छ, त्यो फ्रेमवर्कमा नै काम गरिरहेका हुन्छन्। त्यहाँ कतिपय देशहरूमा त्यसको प्रतिक्रिया गर्ने नगर्ने भन्ने कुरा छुट्टै हो, अथवा हाम्रो देशको जस्तो पेसै पछि अथवा अनेक क्षेत्रमा चाहिँ सङ्गठन बनाउने भन्ने कुरा चाहिँ त्यो अलिकति खतरनाकै हुनसक्छ। त्यो नगर्दा नै राम्रो हुन्छ, किनभने अहिले पोलिटिकल्ली आन्दोलन एक किसिमले सेटल भइरहेको अवस्थामा त्यो आवश्यक छैन। एउटा आन्दोलनको पिरियडमा अथवा राजनीतिक परिवर्तनको मुभमेन्टमा चाहिँ त्यो आवश्यक हुनसक्छ, अब आवश्यक छैन। त्यो नबनाए पनि राजनीतिक सङ्गठन चाहिँ तपाईँको बनाउनुपर्छ भनेर मैले त्यो उहाँलाई भनेको थिएँ। सङ्गठनै नबनाई सिधै चाहिँ मान्छेहरू छानेर विभिन्न क्षेत्रमा पोख्त भएका, गफ गर्न जान्ने, भाषण गर्न जान्ने मान्छेहरू, कतैको ब्याङ्कर्स, कतैको अब चाहिँ कुटनीतिज्ञ, कोही अब डक्टरहरू, कोही शिक्षासम्म काम गर्ने, कोही अभियान कुनै आइएनजिओमा काम गर्ने मान्छेहरूलाई लिएर जोडेर बनाउनु भएको पार्टी छ। त्यसरी मात्रै पार्टी चाहिँ सञ्चालन हुँदैन। ती मान्छेहरू केही समय त्यहाँ काम गर्छन्, सानोतिनो इन्ट्रेस्टहरू बाँच्यो भने पनि तिनीहरूले चाहिँ तपाईँलाई छोड्नेछ अथवा तिनीहरूलाई अभिव्यक्ति दिन सक्दैनन्, बचाउन सक्दैनन् मैले भन्थेँ। र सङ्गठन अभियानमा जोडिनु पर्यो, मुद्दाहरूमा जोडिनु पर्यो जनतासँग। दोस्रो कुरो पोलिटिकल आइडियोलोजी क्लियर हुनु पर्यो, तेस्रो कुरो सङ्गठन हुनु पर्यो, त्यसपछि तपाईँ चाहिँ राजनीतिक व्यक्ति हुनु पर्यो। राजनीतिक व्यक्ति हुने चरणमा पस्नु पर्यो। कुनै पनि कुराको अभिव्यक्ति दिँदा रातो रातो सेतो अथवा दुधको पानी, यो गर्छु त्यो गर्छु, होइन भने म छोडेर हिँड्छु, यो त्यस्तो भन्ने होइन। त्यो पोलिटिकल लिडर्सले भन्दैन नि त। त्यस्तो नेगोसिएसन गर्ने हो, कानुनी दायराहरू हेर्ने हो, टाइम लिने हो, कतिपय घुम्नु पर्ने ठाउँमा घुमाएर अभिव्यक्तिहरू दिने हो, काहीँ सिधै गर्नुपर्ने बेला सिधै, हरेक व्यक्तिलाई चुनौती दिने, त्यो त त्यसले गर्दा त त्यो चुनौती दिने, चुनौतीको गेम खेल्ने त्यस्तो राम्रो हुन्न। एउटा पोलिटिकल लिडर, त्यसमाथि टप लिडरले अथवा पार्टीको हेडले चाहिँ चुनौती दिँदै कुद्ने होइन नि त। फलानु यस्तो हो भने म चाहिँ गगन थापासँग 4 नम्बर वार्डमै म चाहिँ बहस गर्नु खोज्छु अथवा के जति प्रमाणले अहिले छोडेर हिँडिदिन्छु, त्यो भन्ने होइन नि त। संसदीय समितिको कुरा बारेमा म भन्न खोजिरहेको थिएँ। संसदीय समिति बनाउँदा हुन्छ नि त रवि लामिछानेले, जस्तै पासपोर्ट काण्ड र त्यो नागरिकता काण्डमा उहाँको पहिलोचोटिको पद गयो, त्यसपछि उहाँले फेरि प्रक्रिया पुरा नागरिकता लिन सक्नुभयो होइन। यो संसदीय समिति त धेरै बेला बनेको छ, जस्तै चाहिँ नभएकै आरोपकै भरमा चाहिँ जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि उहाँलाई त्यत्रो राम्रो काम गर्ने मान्छे, नेपालको लोड सेडिङ हटाउनको लागि रात दिन खटेको मान्छे, परिवर्तनको आन्दोलनको एउटा चाहिँ योद्धा, उहाँलाई चाहिँ त्यो आरोप लगाइयो, उहाँहरूले राजीनामा दिएर बस्नुभयो, छानबिन भयो, त्यो राजनीतिक दलहरूले सेटल गराए। त्यस्तै रवि लामिछानेले पनि त राजनीतिक दलहरूसँग नेगोसिएसन गरेर सेटल पो गर्ने हो त, न कि युट्युब पत्रकारहरूको अगाडि म चुनौती दिन्छु, फलानु गर्छु, यो गर्छु, अहिले छोडेर हिँड्छु, त्यो भन्ने होइन नि त राजनीतिक दलको नेतृत्वले। र राजनीतिक व्यक्ति हुनु पर्यो। अब त उहाँ चाहिँ शुभचिन्तक जस्तो छ, जस्तै हामी बाहिर बस्ने मान्छेहरू त राजनीतिक शुभचिन्तक हुन्छ होइन, शिक्षाको मान्छेहरूले अथवा वैज्ञानिक अथवा कुनै ब्याङ्कर्सले देश चाहिँ राम्रो होस्, यस्तो कानुन बनिदियोस्, आफूलाई त लाग्ने कानुन बनिदियोस् भनेर त सबैले भनिन्छ नि त, फटाफटी होस् भनेर। तर त्यो राजनीति गर्ने मान्छेलाई थाहा हुनुपर्छ कि त्यो कति सम्भव छ होइन, त्यसको लिमिटेसनहरू के के छन् होइन, त्यसको कानुनी ब्यारियरहरू के के छ, त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ पोलिटिकल लिडरले। र बोल्दाखेरि अभिव्यक्ति दिँदा त्यही किसिमले दिनुपर्छ। त्यो प्रतिक्रिया जनाइहाल्ने, चाहिँ बोलिहाल्ने, मुख छोडिहाल्ने, चुचो बनाइहाल्ने होइन, त्यो गर्नुहुन्न। उहाँ हुन त बोलेरै आउनुभयो। नेपाल छिर्दाखेरि पनि अमेरिकाको नागरिक भए पनि उहाँ नेपाल आउँदाखेरि चाहिँ अब बोल्ने भनेर आउनुभयो, बोल्ने competition, the longest marathon talk show चलाएरै आउनुभएको छ। त्यो कारणले पनि उहाँलाई बोल्न चाहिँ छ। अनि फेरि उहाँको त्यो कार्यकर्ता अथवा उहाँलाई चाहिँ फलो गर्ने साथीहरू भनेको नन पोलिटिकल मान्छेहरू छन्, विभिन्न सेक्टरका छन्, तिनीहरू पनि त्यो छिटो भइहाले हुन्थ्यो भन्ने होइन, त्यो एक किसिमको फटाफटी भइहाले हुन्थ्यो भन्ने जस्तो। त्यो फटाफटी त कुनै देशमा पनि हुँदैन नि त, लामो प्रोसेस प्रक्रिया बसेर नियम कानुन मानेर बल्ल बल्ल हुने हो नि। त्यो जस्तै जापानमा चाहिँ फटाफटी यस्तो हुन्छ, कति उनीहरूले नियमै नियम मान्दा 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 गएर त्यो सबैलाई नियमको एउटा चाहिँ बाटोमा लिएको छ र पो उहाँहरूले चाहिँ त्यो गर्नु सक्छन् त। त्यो कारणले पोलिटिकल अभिव्यक्ति दिनु पऱ्यो रवि लामिछानेले चाहिँ। अब किनभने अब गृहमन्त्री, प्रधानमन्त्री जस्तो मान्छे, एउटा पार्टीको सभापति जस्तो मान्छे चाहिँ विद्यार्थी नेता जस्तो अथवा कुनै सानो सङ्गठनको चाहिँ तल्लो लेभलको कार्यकर्ताले जस्तो फ्याट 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 जवाफ दिइहाल्ने, यस्तो गर्छु उसो गर्छु, पक्रिन्छु, जेल हाल्छु, कोच्छु, सिद्ध्याउँछु, म छोडेर हिँडिदिन्छु, त्यस्तो खालको अभिव्यक्ति दिनु त्यो एकदम कच्चापन देखिन्छ। त्यही भएर मैले उहाँलाई पहिलेदेखिको उहाँको फेसबुक लाइभहरूमा अथवा कमेन्टहरूमा भन्थेँ, म पोलिटिकल लजिक दिनुहोस्, तपाईँ पोलिटिकल एउटा नेता हुने कोसिसमा हुनुहुन्छ भने भनेको थिएँ। जस्तै गगन थापासँग चुनौती दिनुहुन्छ, गगन थापा अथवा सुदन किराँती उनीहरू भनेका चाहिँ एउटा पोलिटिकल व्यक्तिहरू हुन्। उनीहरू सानैमा लागे, उनीहरू लाहुरे हुन सक्थे, डक्टर हुन सक्थे होला, प्रोफेसर हुन सक्थे, पढ्थे होला, वैदेशिक रोजगारमा जान सक्थे होला, ठेकदार हुन सक्थे, अनेक हुन सक्थे नि त। तर उनीहरू चाहिँ किन राजनीतिमा लागे त भन्दाखेरि उनीहरू चाहिँ राजनीतिलाई नै आधार बनाए, उनीहरू चाहिँ उनीहरूको मन मस्तिष्कमा नै पोलिटिकल वेब छ क्या, त्यो देखिन्छ। किनभने सानैमा हिँडेको छ, जेल नेल जे परे पनि सहन्छु भनेर चाहिँ हिँडेका छन् भने तपाईँ भर्खर सुरक्षित एउटा स्थितिको अवस्थामा एक किसिमले पोलिटिकल्ली खासै ठुलो चाहिँ दुर्घटनाहरू हुन्न है अब भन्ने बेलामा छिर्नु भएको छ रवि लामिछाने। जस्तो 50को हाराहारीमा रवि गगन थापाकै दाई भनिसकेपछि गगन थापा 7 कक्षा पढ्दादेखि लागेको छ, सुदन किराँतीहरू 5, 7, 8 कक्षा पढ्दादेखि नै हिँडेका छन् उनीहरू। जस्तै सुदन किराँतीले मन्त्री हुँदाहुँदै रवि लामिछानेले चुनाव जितेर आउँदा कति राम्रो र सुन्दर अभिव्यक्ति दिनुभयो कि उहाँ जननिर्वाचित भएर आउनुभएको छ र उहाँको चाहिँ त्यो जनताले गरेको अपेक्षालाई काम गर्नको लागि बाटो खोलिदिनको निम्ति उहाँले छानेको मन्त्रालय दिँदा हुन्छ भनेर भन्नुभयो। त्यो सानो तिनो मनमुटुले अथवा त्यो उसले भन्ने कुरा होइन, सम्भवै छैन नि त होइन। एउटा आफ्नो पोलिटिकल पार्टी छ, आफ्नो आइडियोलोजी हुँदाहुँदै अर्को पार्टीको मान्छेलाई त्यो भन्नु। तर सुदन किराँतीको एउटा सानो अभिव्यक्तिलाई बङ्गाई टङ्गाई गरेको भरमा, आरोप लगाएको भरमा चाहिँ रवि लामिछाने स्ट्याटस के लेख्नु भएको थियो भने प्रधानमन्त्रीलाई कसले रोकेको छ, त्यो चाहिँ के अरे मन्त्रीलाई चाहिँ ल्याएर चाहिँ राजीनामा गराउनु पर्दैन, स्पष्टीकरण माग्नु पर्दैन। त्यो एकदमै नन पोलिटिकल कच्चा एउटा साधारण त्यो व्यक्तिहरूले दिने अभिव्यक्ति थियो क्या, त्यो चाहिँ एकदम उत्तेजनाको अभिव्यक्ति जस्तो। जस्तै गगन थापाले एउटा संसदीय समिति बनाऊँ, त्यसमा छानबिन हुन्छ, तपाईँको पार्टीको पनि मान्छे बस्छन्, हाम्रो पार्टीको पनि हुन्छ, त्यहाँ छलफल गरौँ, हेरौँ, यदि होइन रहेछ भने तपाईँ चाहिँ ससम्मान फेरि मन्त्री हुनुहोला, झन् तपाईँको इज्जत बढ्छ, हामीलाई नै घाटा हुन्छ भनिराखेको छ भने अब त्यसमा चाहिँ 4 नम्बर वार्डमै गएर चाहिँ म चाहिँ गर्छु, बहस गर्छु, संसद भवनभित्रै बहस गर्छु भन्ने, अनि त्यसपछि चाहिँ राजनीति छोडेर हिँड्छ त त्यो मान्छे, अथवा म छोडेर हिँड्छु, त्यस्तो अभिव्यक्ति दिने होइन नि त। ठिक छ होइन, गगनजीले कहीँ भन्नुभयो कतै भन्नुभयो भनेर त भन्न सकिन्छ होला। एउटा काङ्ग्रेसको अब चाहिँ सत्ता बाहिर हुँदाखेरि उसले उठाउने मुद्दाहरू होला न, हामी बनाउँला अथवा ठिकै छ त्यहाँनिर पनि संसदीय समितिमा जाउँला, हुन्छ बन्छ भन्न पनि सकिन्छ। बिस्तारै अलिकति टाइम लिन पनि सकिन्छ। पोलिटिकल लिडर्सहरूले लिङ्गरिङ गरेर पनि मुद्दाहरूलाई कहिलेकाहीँ त्यो चाहिँ ठुलो क्षति पुर्याउने छैन भने त हटाउने अगाडि पनि बढ्न पर्ने हुन्छ, त्यो छ नि त। त्यो कारणले गर्दाखेरि रवि लामिछानेले यो विषयमा फटाफटी दिने चाहिँ उत्तर, सेतोलाई कालो बनाइहाल्छु, दुधको पानी छुट्याइहाल्छु, त्यो खालको अभिव्यक्ति दिनु हुँदैन एउटा सभापतिले। रवि लामिछानेलाई मैले जम्मा 5वटा जति कुरा भनेको थिएँ। एउटा चाहिँ अभियानहरूसँग जोडिनुहोस्, जनतामा जानुहोस्, दोस्रो सङ्गठन निर्माण गर्नुहोस्, दोस्रो चाहिँ पोलिटिकल आइडियोलोजी क्लियर गर्नुहोस्, तेस्रो सङ्गठन निर्माण गर्नुहोस्। यो मान्छे चाहिँ एकातिर सक्सेस भएको मान्छेलाई तानेर ल्याएर बनाउने होइन। तेस्रो भनेको तपाईँ राजनीतिक व्यक्ति, चौथो राजनीतिक व्यक्ति बन्नुहोस् र पाँचौँ भनेको चाहिँ तपाईँको पार्टीमा विग्रह आउन सक्छ, त्यतिखेरको लागि तयारी भएर बस्नुहोस्। त्यो चाहिँ अब बिस्तारै देखिँदैछ। जस्तै काङ्ग्रेसमा पनि ठुल्ठुला टुटफुटहरू आएको छ, उसको आफ्नो राजनीतिक हिस्ट्री हेर्ने हो भने एमालेको पनि आएको छ। माओवादीले राम्रो गर्दा गर्दै त्यत्रो परिवर्तन ल्याउँदा गणतन्त्र घोषणा गरेर सबै कुरा भइसकेको थियो, नयाँ संविधान बन्दै थियो, एक किसिमले देश नयाँ बाटोमा गइरहेको थियो, लोड सेडिङको अन्त्य चाहिँ बाटोहरू विस्तार, धेरै कुराहरू भइरहेको थियो नि त। शान्ति प्रक्रियाको काम हुँदाहुँदै पार्टी फुटेर चाहिँ त्यो तहस नहस भयो, एक किसिमले कमजोर शक्ति बन्यो। त्यस्तै रवि लामिछानेको पार्टीमा पनि अब त हाम्रो देशको भौगोलिक स्थिति हेर्दाखेरि अघि नै पनि भन्यो, प्राचीनकालीनदेखि नै छ हाम्रो त्यो, अथवा राज्य सत्ता निर्माण अथवा नेपाल बन्ने बेलादेखि नै, पृथ्वीनारायण शाहको पालादेखि नै राज्य सत्ताको केन्द्रमा त्यहाँनिर शक्ति सङ्घर्ष चलिरहने, अस्वस्थ प्रतिस्पर्धाहरू भइरहने कारणले पनि राज्य सत्ता सञ्चालकको अथवा शक्ति केन्द्रमा त्यो टुटफुटहरू आउँछ अथवा सङ्घर्ष हुन्छ। त्यो चाहिँ रवि लामिछानेको पार्टी पनि अछुतो हुनेवाला छैन, किनभने अब पहिला रवि लामिछानेको एउटा अभिव्यक्ति चाहिँ 5-6 हजारले, 8, 10, 15 हजारले सेयर गर्ने ठाउँमा अब 1000-1500मा झरिसकेको अवस्था छ। उहाँको चाहिँ अब लाखौँले चाहिँ कमेन्ट गर्ने ठाउँमा चाहिँ गुड लक भन्ने ठाउँमा अहिले चाहिँ 60% अथवा 70%ले चाहिँ नेगेटिभ लेख्न थालिसकेका छन्, कतिपय चुप लागेर बस्न थालिसकेका छन्, चाहिँ प्रतिक्रिया जनाउन छोडेका छन्। काङ्ग्रेस, एमाले अथवा पुराना दलहरूले चाहिँ अलिक काम गरेन, भ्रष्टाचार गरे अथवा एकाउन्टेबल भएनन्, जवाफदेही भएनन् भनेर चाहिँ निराशा भएका युवा पिँढीहरू त्यहाँ जान खोजिरहेका थिए रासोपामा। तर रासोपाले चाहिँ आफूलाई क्लियर भिजन नदिँदाखेरि अब त्यहाँनिर निराशा पैदा हुन्छ। निराशा पैदा भएपछि त्यसको असर पार्टीको केन्द्रमा पुग्छ। त्यसपछि पार्टीमा 2 लाइन सङ्घर्ष, 3 लाइन सङ्घर्ष सुरु हुन्छ, गुट बन्न थाल्छ। र त्यसको लागि पनि तयारी हुनुपर्छ भनेर मैले 5वटा कुरा चाहिँ रवि लामिछानेलाई सुझावको रूपमा अथवा रास्वपालाई सुझावको रूपमा दिएको थिएँ। र छैटौँमा चाहिँ के थियो भने तपाईँहरू सत्तामा जाने, हौसिने, यो गरिहाल्छु त्यो गरिहाल्छु भनेर डङ्का पिट्ने काम चाहिँ गर्नुहुन्न। पोलिटिकल पार्टीले आफूले गर्न सक्ने कुराहरू भन्नुपर्छ। हामीले पूर्णकालीन जित्यौँ भने, सत्ता हाम्रो हातमा आयो भने क्रमिक रूपमा यसरी सुधार गर्ने हो भन्नुपर्ने हुन्छ भनेर भन्थेँ म। किनभने 15 खर्बको चान्चुन हाम्रो चाहिँ अर्थनीति छ। 15-16 खर्बको अर्थनीतिले गर्ने भनेको अहिलेको जमानामा एकदमै सानो सानो कामहरू नै हो। त्यसमा पनि आधा हाम्रो अब दैनिक खर्च भनौँ न देश चलाउनै लाग्छ, अनि विकासमा त कति नै बजेट छुटिन्छ। त्यसमा पनि भ्रष्टाचार गरिएन भने चाहिँ अलिकति केही प्रगति गर्न सकिन्छ र हामी भ्रष्टाचार गर्दैनौँ भन्ने अभिव्यक्तिलाई अगाडि लिएर जानुहोस् भनेर भनेको थिएँ। जस्तै अब खेलकुद मन्त्री अलि अगाडि निकै चम्किँदै हुनुहुन्थ्यो, अहिले चाहिँ चुपचापै हुनुहुन्छ। उहाँको त श्रम मन्त्री पहिला अब कन्सल्टेन्सी व्यवसाय समथिङ के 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 गर्नुहुन्थ्यो। उहाँले पनि के के नै गर्छु भन्नुहुन्थ्यो बाहिर आउँदा। अब त्यहाँ गइसकेपछि त साधारण त श्रम गर्ने नै पनि अझै पनि लाइनहरू छँदैछ, अथवा लाइन त हुन्छ नै पनि, त्यो गर्न सक्नुभएको छैन। भनेपछि यहाँ रवि लामिछानेको पार्टीको धेरै शुभचिन्तकहरूमा चाहिँ अहिले निराशा छाइरहेको अवस्थामा के भन्न खोजिएको हो भने पार्टी बन्ने प्रक्रियामै छ त्यो पार्टी। त्यसमा अब त्यसले एउटा सङ्घर्षको नियम पालना गर्नै पर्ने हुन्छ। पोलिटिकल पार्टी भनेको धेरै सङ्घर्ष गरेर, धेरै सुख दुःखहरू भोगेर, झेलेर, सहेर मात्रै अगाडि बढ्न सक्छ। अहिले हामी नयाँ पुरानोले गरेन भन्छौँ, त्यो हुँदै हुँदैन नि। अहिले विश्वको सबै देशमा अध्ययन गर्ने हो भने पनि त्यहाँ धेरै लामो समयसम्म चाहिँ अभ्यास गरेको पार्टीहरूले नै सत्ता सञ्चालन गरिरहेका छन् नि। कहाँ अब अहिलेको भोलि आउने अनि त्यसपछि चाहिँ फ्याटफुट्ट गर्ने त्यस्तो हुँदैन नि। जस्तै अलि अगाडि हामीलाई ध्रुव सुन्तलीले केही राम्रो सामाजिक काम गर्दै थियो, त्यतिखेर हामी चाहिँ के भन्थ्यौँ भने, अथवा हामीभन्दा पनि हाम्रा देशका फेसबुक चलाउने मान्छेहरू अथवा साधारण मान्छेहरू चाहिँ देशै उनीहरूलाई दिनुपर्छ भन्थे। ध्रुव पनि एकदम हौसेर चाहिँ राष्ट्रिय मिडियाहरूमा आएर चाहिँ प्रधानमन्त्री भयो भने यो गर्छु त्यो गर्छु भनेर भन्थे। तर सानोतिनो त्यहाँ कमजोरी हुँदाखेरि अहिले धुर्मुसलाई गाली गर्नेहरू नै बढी देखिन्छ। जस्तै युक्रेनमा हेरौँ न, अब युक्रेनमा जेलेन्स्की चाहिँ अब एउटा कलाकार समथिङ थिए, उनी चर्को कुरा गरे, आए राज्य सत्तामा। अहिले देश त ध्वस्त भयो नि त, त्यहाँ नेगोसिएसन पुगेन, पोलिटिकल सुझबुझ पुगेन। अब जे नै भए पनि त्यहाँ हजारौँ मान्छेहरू मरेका छन्, घरबार विहीन, लाखौँ घरबार विहीन भएका छन्, देश त ध्वस्त भयो नि। उनले भलै सेनासँग गएर अङ्कमाल गर्ला, युद्ध मैदानमै जाला, जेसुकै गर्ला, तैपनि पोलिटिकल नेगोसिएसन पुगेन नि, देश त ध्वस्त भयो नि त। उसलाई अब सहयोग गर्ला, अनेक गर्ला, विदेशीहरूले पनि गर्ला, तर त्यो हुँदैन। जति नै राष्ट्रभक्ति भए पनि जे भए पनि देश त ध्वस्त भए भयो। त्यही भएर चाहिँ नयाँ पार्टी भनेर दुई चारजना विभिन्न सेक्टरका इन्ट्रेस्टेड मान्छेहरू अथवा त्यहाँ चाहिँ सफल भएको मान्छेहरू ल्याएर उफ्रिनु हुँदैन। क्रमिक रूपमा चाहिँ रवि लामिछानेले बुझ्नुपर्छ कि राजनीतिक ट्रान्जिसनल फेज झेल्नको लागि उनीहरूले अझै समय लाग्छ उसलाई, उनीहरूको पार्टीलाई, रासोपालाई पनि लाग्छ। यो हामीले यो बिचमा धेरै पार्टीहरू जन्मे फुटे सकिएको देखिरहेका छौँ होइन। आन्दोलनबाट आएको पार्टीहरूलाई पनि निकै ठुल्ठुलो क्षति भइरहेको देखिरहेका छौँ। त्यो भएको कारणले इन्डियाको आम आदमी पार्टीलाई एउटा आइडल मानेर उनीहरू आएका हो भने त्यसको पछाडि पनि उनीहरूको लामो सामाजिक अभियानहरू छ, त्यहाँनिर उनीहरूको सङ्घर्षहरू देखिन्छ, त्यसपछि मात्रै उनीहरू पोलिटिकल पार्टी भएका छन्। हाम्रो देशमा पनि एउटा विवेकशील साझा चाहिँ त्यो एउटा नयाँ पार्टीको रूपमा स्थापित हुनु खोज्दै खोज्दै थियो। अब उज्जवल थापा स्वयं दिवंगत भएपछि र रविन्द्र मिश्र जस्ता अन्य सेक्टरमा चाहिँ फाइदा कमाएर रिटायर लाइफ चाहिँ राजनीति गर्छु भनेर आएका मान्छेहरूको इन्ट्रेस्टले गर्दा त्यो पार्टी सकियो। नभए त्यहाँ थोरै त्यो मुद्दाको हिसाबले एक्सर्साइज गर्दै गरेको पार्टी थियो। पछिल्लो चरणमा प्रधानमन्त्री पुष्पकमल दाहालले भने जस्तै गणतन्त्रका सुन्दर फुलहरू बालेन, गोपी र हर्कहरू भनेका छन्। त्यो हेर्दाखेरि सामान्य अभिव्यक्ति जस्तो लाग्छ, तर एउटा पोलिटिकल लिडरले भनेको त्यो कुरा एकदमै सुन्दर र अत्यन्तै सुझबुझपूर्ण छ। तर मान्छेलाई चाहिँ अब खासै त्यो नलाग्ला। अहिलेको समग्र राज्य सत्ताको यो स्थिति ल्याउने अथवा गोपी, बालेन चाहिँ हर्कहरूलाई चाहिँ राज्य सत्ताको मूल प्रवाहमा पुर्याउने आन्दोलनको अभियान छेडेर त्यसलाई सेटल गराएको, कानुनी रूपमा, संवैधानिक रूपमा, राजनैतिक रूपमा सेटल गराएको व्यक्ति हो पुष्पकमल दाहाल प्रचण्ड भन्ने। उसका कमी कमजोरीहरू धेरै होलान्, तर एउटा राजनीतिक लिडरले आफूले राखेको मिसनमा सक्सेस भएको नेता हो, होइन। अब सबैलाई घरमा गएर भाँडामा सामानले हालिदियो हाल्दैन त्यो अर्कै कुरा हो, अथवा अन्य देशमा पनि हालिदिन्छ हालिदिँदैन पोलिटिकल लिडरले, त्यो अर्कै कुरा हो, होइन। तर सबैलाई राज्य सत्ताको पहुँचमा बराबरी अधिकार लिन सक्छु भन्ने हिम्मत, हैसियत त त्यो उसले नजिर राखिदिएको छ। त्यसैले गर्दा ती सुन्दर फुलहरू आएका छन्, त्यसलाई देखेर अब रवि लामिछाने आउनुभएको हो भने पनि अब त्यो छ, आरोप त छ, तर त्यो ठिकै हो, एक किसिमको आरोप छ अर्कोहरूको। उहाँहरू पनि खास पोलिटिकल मान्छेहरू चाहिँ होइन, विभिन्न सेक्टरमा लागेका मान्छे एउटा निराशा देखेर आएका हुन् र पोलिटिकल व्यक्ति हुनको लागि उनीहरूलाई चाहिँ समय चाहिँ भयो, किनभने स्थानीय सत्तामा उनीहरू प्रमुख भए, उनीहरूले चाहिँ स्थानीय अधिकार जुन चाहिँ गणतन्त्रले दिएको छ, अहिलेका पुराना दलहरूले नै त्यो अधिकारलाई चाहिँ दिएको, नदिन पनि त सक्थे नि त, एउटा मेयरलाई चाहिँ साधारण साइन मात्रै गर्ने पनि बनाइदिन सक्थे नि त, तर स्थानीय अधिकार चाहिँ दिनुपर्छ भनेर चाहिँ अहिलेकै दलहरूले स्थापना गरेको। तर साधारण उनीहरूले काम गरिरहेका छन्, अधिकार प्राप्त भएको कारणले आफ्नो अधिकारलाई प्रयोग गरिरहेका छन्, थोरै मौलिक रूपमा पनि गर्न खोजिरहेका होलान्, त्यो राम्रो कुरा पनि छ। उनीहरू त्यहाँनिर अभ्यास गर्दै एउटा राजनीतिक व्यक्ति बन्ने कोसिस पनि छ। तर उनीहरूले पनि के चाहिँ भुल्नुहुन्न भने उनीहरू आउनुभन्दा पहिले पनि त नेपाल देश थियो, त्यहाँ बाटोघाटो बनेकै थिए, होइन, त्यहाँनिर राजनीतिक प्रणाली थियो, थोरै भ्रष्टाचार थियो होला, कुरीति थियो होला, अथवा भने जतिको चाहिँ गर्न सकिएको थिएन, त्यो चाहिँ हो। तर काठमाडौँ सहर चाहिँ अहिले दुई चारवटा खोला खोल्सी सफा गर्दैमा, फुटपाथहरूलाई यताउति रङ्ग्याउँदैमा चाहिँ बालेनकै सहर हुने भन्ने त्यो खालको गलत अभिव्यक्ति उनीहरूले जुन प्रोभोक गरिरहेका छन्, सोसियल मिडियामा एक किसिमको बुलिङ गरिरहेका छन्, उनीहरूले चाहिँ बुस्टिङ गरिरहेका छन्, त्यो खास गतिलो कुरा होइन। त्यसले चाहिँ राम्रो म्यासेज पनि दिँदैन। काम गरिरहेका छन् उनीहरूले, काम राम्रो गरून्, अर्कोचोटि पनि जितुन्, त्यो एउटा पोलिटिकल लिडर्सले अथवा चाहिँ जनप्रतिनिधिले गर्ने कुरा नै हो, त्यो ठिक छ, होइन, त्यसको क्रेडिट उनीहरूले लिनुपर्छ। तर पुरै देश चाहिँ सहरै मेरो, जस्तै धरानै मेरो, धरानको पिता, होइन, म सुरुमा एकदमै मौलिक काम गरेँ भनेर चाहिँ हर्क साम्पाङको सहयोगी पनि हो अथवा सपोर्टर हो भनौँ न, सहयोगी होइन, म एकदम शुभचिन्तक हो, मैले नै धेरैभन्दा धेरै फेसबुकमा लेख्थेँ, सपोर्ट पनि गर्थेँ। तर हर्क साम्पाङ पनि त काहीँ न काहीँबाट उसले सिकेर आएको होला नि त। सुदन किराँतीले चाहिँ पहिला चाहिँ स्कुलहरू पोतेको, गाडी फाँडेको अथवा चाहिँ फसेको गाडीहरूलाई चाहिँ ढुङ्गाहरू लगाउँदै गरेको त्यो देखिन्थ्यो अलि पहिला, त्यहीबाट पनि केही सिक्नुभयो कि अथवा उहाँले सेल्फ सिक्नु पनि भयो होला, होइन, गरौँ भनेर। तर धरानकै पिता हो त भन्नु भएन नि त, उहाँ जन्मिनुभन्दा अगाडि नै सायद धरान थियो होला राम्रो, त्यहाँ धरान अलिकति विकसित भएको, पहिल्यै पनि त्यहाँनिर हस्पिटल भएको, कलेज भएको, लाउरेहरूको बस्ती भएको कारणले नै सायद उहाँ त्यहाँ बसाइ पनि सरेर आउनुभयो होला, होइन। अहिले राम्रो गर्नुभएको छ, भ्रष्टाचार नगरिकन काम गर्न खोज्दै हुनुहुन्छ, त्यो राम्रो कुरा छ। मौलिक रूपमा केही श्रमदानको कामहरू पनि गर्दै हुनुहुन्छ, त्यो सबैमा सम्भव हुने। श्रमको चाहिँ उचित ज्याला दिने हो, श्रमदान गराउने होइन नि त जनतालाई। श्रमदान लिने, अनि त्यसपछि उनीहरूलाई ट्याक्स लिने, कर लिने, अनि त्यसपछि जनताले चाहिँ कसरी गर्ने होइन। केही स्वैच्छिक श्रमदान लिनु त्यो ठिकै पनि छ, त्यो गर्दै हुनुहुन्छ। हुन त धरानको केसमा त्यो ठिकै पनि छ। अब त्यहाँनिर चाहिँ धेरैभन्दा धेरै लाउरेहरू अथवा विदेशीहरूको नै बस्ती भएको कारणले त्यो एक किसिमले ठिक छ। तर धरानकै पिता मै हो, मभन्दा पहिला कोही थिएन त्यो भन्नु भएन। पहिलाकोहरूले अलिक गर्न नसकेको अवस्थामा उहाँ गर्दै हुनुहुन्छ, त्यो राम्रो कुरा चाहिँ छ, त्यो एउटा प्लस पोइन्ट हो। त आज चाहिँ भन्न खोजेको कुरा निकै लामो भएछ। संसदीय समितिको बारेमा थियो र रास्वपाको चाहिँ शुभचिन्तक भएको नाताले, म भोटर्स चाहिँ होइन रास्वपाको, तर शुभचिन्तक भएको नाताले रवि लामिछानेले चाहिँ संसदीय समिति बनाएर छानबिन गरेरै जाँदाखेरि उनको पार्टीको लागि, सत्ताको लागि, राजनीतिको लागि राम्रो हुन्छ छानबिन गर्ने। त्यसपछि दोषी हो होइन त्यो किसिमको क्लियर पनि आउँछ, त्यहाँ दोषी हो होइन भन्ने कुरा छ समितिमा छलफल हुँदै पनि उनले विभिन्न पार्टीहरूसँग नेगोसिएसन गर्न सक्छन् भित्री रूपमा, त्यो क्षमता देखाउनु पनि पर्छ। एउटा लिडर भइसकेपछि आरोपहरू त आइ नै हाल्छ। आरोप आउने बित्तिकै उहाँ नै भन्नुहुन्थ्यो पहिला छानबिन समिति किन नबनाउने भनेर भन्नुहुन्थ्यो। भनेपछि अहिले पनि त त्यसै भन्ने त भइहाल्यो सबैले। तर सबै आरोपहरूलाई छानबिन समिति नै बनाइहाल्नुपर्छ, मुद्दै हालिहाल्नुपर्छ भन्ने चाहिँ होइन हुनु चाहिँ। तर विशेष रूपमा र व्यापक रूपमा उठेको मुद्दा र कुनै एउटा दलले चाहिँ संसदै अवरुद्ध गरेको अवस्थामा अब बजेट अधिवेशन हुने बेलामा, एउटा महत्त्वपूर्ण चाहिँ अधिवेशन सञ्चालन हुनुपर्ने बेलामा देशको मुख्य केन्द्र संसद भवन नै चाहिँ अब अहिले एक किसिमको तितर बितर जस्तो अथवा।